यो अभियानमा लाग्नुहुने म चाहिँ एकदम अभियन्ता भन्दा पनि सिपाही भन्न रुचाउँछु, योद्धाहरू र विभिन्न आदिवासी जनजाति सङ्घ संस्थाबाट प्रतिनिधिको रूपमा पाल्नुभएका सम्पूर्णमा मेरो फेरि पनि नमन र छ्याजालो। यहाँहरू धेरैजनाले धेरै कुराहरू दिइसक्नु भएको छ। यो परामर्श कार्यक्रम भएको हुनाले यहाँले दिनुभएको सुझावलाई यो समय पनि थोरै भएको हुनाले मैले मसँग सम्बन्धित संस्थाको बारेमा मात्रै दुईवटा कुराहरू चाहिँ प्रश्न पार्न चाहन्छु। पहिलो कुरा चाहिँ नेपाल टेलिभिजनबाट गुरुङमा तमु भाषामा समाचार पढ्ने अनिता गुरुङ चाहिँ म होइन। अनिता गुरुङ एकचोटि उठिदिनुहोस् त, उहाँ हो। र गोर्खापत्रमा आउने नयाँ नेपाल पृष्ठमा तमु भाषाको समाचार संयोजक चाहिँ मैले अलि अगाडिसम्म मैले पनि गरेको थिएँ। र यसै गरी अहिले हामीले एकदमै सरकारी सञ्चार माध्यम, सरकारी सञ्चार माध्यम भनेर भनिरहेका छौँ। अब सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन चाहिँ सरकारी सञ्चार माध्यम होइन। यो चाहिँ राज्यको सञ्चार माध्यम थियो। राज्यको सञ्चार माध्यमबाट अब नागरिकको सञ्चार माध्यम भएको छ। स्टेटको डोमेनबाट पब्लिक डोमेनमा गएको छ। त्यसैले हामी नागरिक केन्द्रित सञ्चार माध्यम हौँ। अब यो भ्रम चिर्न अथवा यो अहिले पनि हामीसँग भएको दुविधाहरूलाई अझै प्रश्न पार्न केही समय लाग्ला। हामी पनि अझ एक वर्ष त सङ्क्रमणकालीन अवस्थामा नै छौँ। त्यसैले यो अब नागरिकको सञ्चार माध्यम हो। त्यसैले यो सार्वजनिक सेवा प्रसारणमा यी कार्यक्रम भएनन्, सार्वजनिक सेवा प्रसारणले यो राम्रो काम गरेन भनेर भन्ने अधिकार अब नागरिकलाई छ। त्यसैले तपाईँहरू एकदम स्वतन्त्र हुनुहुन्छ। यस संसदप्रति उत्तरदायी छ, संसदमा कुरा उठ्छ। सार्वजनिक प्रसारण सेवाले चाहिँ नागरिकको हितमा काम गरेन, नागरिक केन्द्रित कार्यक्रमहरू, नागरिक केन्द्रित समाचारहरू प्रसारण गरेन भने त्यो कुनै पनि बेला संसदमा उठ्यो भने यो कुरा बन्द पनि हुन सक्छ। त्यसैले हामी पनि एकदमै सचेत हुन जरुरी छ। अब मैले अरू कुराहरू भनिरहँदा यो सरले, म एकदमै धीरेन्द्र प्रेमर्षि सरले भन्नुभयो यो लहरो जस्तो यो कता कता चाहिँ फिजिएको हो कि नफिजिएको हो कि भुइँमै लत्रेको हो कि भनेर भन्नुभयो। अब हामी सबैले हामीमा चाहिँ यो आदिवासी जनजाति अथवा हाम्रो मातृभाषी जुन जुन समुदाय हो त्यो समुदाय आफै पनि सजग हुनु जरुरी छ। त्यसैले हामीले जे जति राष्ट्रभाषामा समाचार अथवा कार्यक्रमहरू गएका छन् अथवा पत्रिकामा गएको छ ती कुराहरूलाई अब गजबको एकदमै राम्रो धेरै हाँगा भएको थाँक्रा दिएर मलजल गरेर स्वतः स्फूर्त रूपमा असाध्यै राम्रोसँग फुल्ने फलाउने काम तपाईँ हाम्रो पनि जिम्मा हो। अब हामी सबै लागि पर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को अहिले हामीले नेपाल टेलिभिजनमा सञ्चार रेडियो नेपालमा को कुराकानी गरिरहेका छौँ। यसमा म के भन्न चाहन्छु भने यदि नेपाल टेलिभिजनमा जस्तो हाम्रो पुष्पजीले प्रस्तुति दिनुभयो, ताराजीले दिनुभयो, गोर्खापत्रबाट हाम्रो कुमार विवेकानन्दजीले दिनुभयो, उहाँहरूको यो बुलन्द प्रस्तुति अहिलेसम्म हामीलाई साँच्चै भन्ने हो भने हामी मातृभाषामा पत्रकारिता गर्नेहरूलाई पनि यति धेरै डेटा र यसरी चाहिँ यो अभिलेख भएको छ भन्ने कुरा एकदम प्रष्टसँग आएको थिएन। अघि पुष्कर सरले पनि भन्नुभयो, गएँ यस्तो यस्तो भयो, तपाईँसँग छ होला भनेर भन्नुभयो, त्यसरी तपाईँले मलाई दिन सक्नुहुन्छ भनेर सरले मैले तपाईँले पब्लिकली डिस्क्लोज गरिदिने मलाई पनि भने मैले यसो यसो छ भनेर। त्यसैले यो आज एउटा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको 24 वर्षे इतिहासमा पहिलोचोटि हामी आफ्ना भाषा र संस्कार संस्कृति संरक्षणको भनेर हामी हात उठाएर बुलन्द आवाज गर्दै सडकमा उत्रन्छौँ, तर यो विषयमा यसरी अन्तर्क्रिया भएको थिएन र यसरी हामीसँग परामर्श सबै सम्बन्धित निकायसँग भएको पनि थिएन। त्यसैले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानप्रति हामी सबै गुरुङ समुदाय लगायत अरू सबै समुदायले पनि एकदमै धेरै आभारी छौँ, कृतज्ञ छौँ। यसको लागि धेरै धेरै धन्यवाद।
भन्ने कुरा पनि हामीले कता कता एउटा पीडाबोध पनि हुन्छ। त्यस कारणले गर्दाखेरि सरकारी सञ्चार माध्यमहरूले राज्यले कति पैसा दिएको छ भन्ने कुरो पनि प्रस्तुतिमा आएको हुन्छ। गोर्खापत्रलाई वर्षमा कति करोड दिन्छ, नेपाल टेलिभिजनलाई कति करोड दिन्छ, रेडियो नेपाललाई कति करोड दिन्छ भन्ने कुरा। तर त्यहाँ भाषाको संरक्षण त भएको छ, तर हाम्रो मुद्दा आन्दोलनको कुरा त्यहाँ सम्पूर्ण हुन सक्दैन। सरकारी सञ्चार माध्यमले हामी आदिवासी जनजातिले उठाउने आवाजलाई मुखरित गर्न सक्दैन, त्यो आवाजलाई अगाडि ल्याउन सक्दैन। त्यस कारणले गर्दाखेरि म त्यसको विरोधमा होइन, तर मैले भन्नु खोजेको चाहिँ भाषाको संरक्षण हुनसक्छ, तर आन्दोलन र मुद्दाको कुरा अगाडि जान सक्दैन। र हाम्रो यो आयो। त्यसो हुँदाखेरि यो कुराहरू पनि हेर्नुपर्छ होला भन्ने लाग्छ। र अर्को कुरा चाहिँ एउटा हामी मातृभाषी पत्रकारहरूले गर्नुपर्ने एउटा महत्त्वपूर्ण काम छ। नेपाल पत्रकार महासङ्घ, हामी फोनिसले धेरै कामहरू गर्नुपर्छ। यी एजेन्डामा मात्रै काम गर्न सक्छ भन्ने कुरा। यो एजेन्डाहरू काम भइरहेछन् तर कहिलेकाहीँ गौण हुने रहेछ। त्यसो हुँदाखेरि मैले एउटा चाहिँ यहाँलाई सुझाव राख्न चाहन्छु। यो चाहिँ अघि मैले जुन जुन तत्त्व निकालेर गर्नुपर्ने कुरा हो, यो चाहिँ मातृभाषी पत्रकारहरूले गर्नुपर्ने कुराहरू भन्दैछु। मातृभाषी पत्रकारहरू धेरै ठाउँमा अहिले इन्गेज हुनुहुन्छ, धेरैको समस्याहरू यहाँ प्रस्तुत भयो। अब तपाईँहरू सङ्गठित हुनुपर्छ। तपाईँहरूले एउटा मातृभाषी पत्रकारको छुट्टै एउटा संस्था बनाउनु, त्यसो हुन सक्यो भने मात्रै तपाईँहरूको आवाज सही ठाउँमा सही रूपमा सम्बोधन हुन सक्छ। होइन भने तपाईँहरू छिन्न भिन्न हुनुहुन्छ, तपाईँहरू एकीकृत रूपमा प्रस्तुत हुन सक्नुहुन्न। त्यसो नहुँदाखेरि तपाईँहरूको समस्या जिउका त्यो रहन्छ, सम्बोधन हुन सक्दैन भन्ने लाग्छ। मैले यति नै भने। धन्यवाद।
धन्यवाद हाम्रो दत्त सरलाई। अब हामी कार्यक्रमको एकदम अन्तिम चरणमा छौँ र अहिले चाहिँ छोटोमा।
छोएको कुरा चाहिँ के भने यो रेडियो नेपाल जो हाम्रो अनिताजी रहनु भएको जुन संस्था छ सार्वजनिक सेवा प्रसारण नेपाल, उहाँहरूसँगको सहकार्य चाहिँ आगामी वर्ष हामी निश्चय नै गर्छौँ। कहाँनिर गर्छौँ, कुन भेलुमा कुन भोल्युममा गर्छौँ त्यो कुरा चाहिँ यो वर्ष गर्न सकिएन, त्यसका निम्ति म क्षमा याचना गर्न चाहन्छु। कम्तीमा यो वर्ष फोनिससँग केही कार्यक्रमहरू त फोनिसले गर्नुभएकै थियो प्रतिष्ठान सङ्घको सहकार्यमा, तर यो कार्यक्रमलाई जोड्दाखेरि चाहिँ हतार हतारमा जोडिएको भए तापनि महत्त्वपूर्ण कार्यक्रममा चाहिँ जोडिएछ। यसका निम्ति म फोनिसको अध्यक्षज्यू र सबै पदाधिकारी साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो भाषाको सन्दर्भमा तपाईँले देख्नुभयो भने जुन बेला म आएको थिएँ त्यो बेलामा सबभन्दा पहिले चाहिँ यो प्रतिष्ठा, म 7 महिना जति भयो यहाँ आएको र अन्तर्राष्ट्रिय मातृभाषा दिवसको बेलामा चाहिँ हाम्रो आदिवासी जनजातिलाई के हुँदो रहेछ भने भाषा आयोग, प्रज्ञा प्रतिष्ठान र हामीमा आउनलाई बिहानदेखि बेलुकासम्म एकैछिन भए पनि पसेर यसो चिया खा जस्तो गरेर देखेर आउन चाहिँ हतार हुँदो रहेछ। मैले भाषा आयोगलाई चाहिँ के भने भने तपाईँहरू भाषामा काम गर्ने अनि यो किन यस्तो गरिरहेको, ल ठिक छ हामीसँग भएको पैसा पनि बरु एउटा बास्केट फन्डमा राखौँ र सबैले एउटै कार्यक्रम गरौँ भने, होइन आउँदो वर्षदेखि गरौँ सर भन्नुभयो। अनि त्यसपछि विद्वानहरू, प्रोफेसरहरू उनीहरू सबै के भन्छन् भने यतिवटा भाषा मर्दैछ भन्छ। मैले भने मर्दैछ भने हाम्रो काम के हो, मर्दै भएकोलाई टिपेर राख्ने मात्रै काम हो, सरकारको पैसा लिएर बसेको मान्छे मर्दैछ भने त्यसलाई ट्रिटमेन्ट गर्नु पर्यो, कसरी बचाउन सकिन्छ त्यसमा लाग्नु पर्यो भनिसकेपछि मृतप्राय भाषाहरूलाई कसरी बचाउन सकिन्छ भनेर तपाईँहरूले देख्नुभयो होला 1-1.5 हप्ता अगाडि त्यसको बारेमा पनि हामीले कार्यक्रमहरू गरेका थियौँ। त्यसका निम्ति चाहिँ हाम्रो सदस्य सचिवजी पनि आइसक्नु भइसकेपछि प्रज्ञा प्रतिष्ठानको कुलपति, भाषा आयोगको अध्यक्ष, आदिवासी जनजाति आयोगको अध्यक्ष, थारू आयोगको अध्यक्ष र हामीहरू एउटा डिनर मिटिङ बसेर के गर्यो भने बच्छ त्यसमा काम गरौँ भनेका थियौँ र त्यसपछि हामीले एउटा मोडालिटीमा काम गर्न खोजिरहेका छौँ। म यिनै कुराहरू यहाँलाई निवेदन गरेँ र यहाँको व्यवस्थापनलाई पनि निकै गाह्रो भएको जस्तो महसुस गरिरहेको छु, किनभने समय चाहिँ हेर्नुपर्छ है साथीहरू। यदि हामी समय हेर्न सक्दैनौँ भने चाहिँ हामीले विकास गर्न निकै गाह्रो हुन्छ। अर्को कुरा, जनजातिहरूले ह्युमिलिएसन फिल नगरौँ। यो प्रतिष्ठानको उपाध्यक्ष भनेको राज्य मन्त्रीको प्रोटोकल वाइज बस्ने हो सबै ठाउँमा। त्यसैले मलाई कसैले चाहिँ सचिवले चेयरम्यान गर्ने मिटिङ बैठक बस्ने ठाउँमा सचिवले चेयर गर्दैछ भने म जाँदिनँ। हाम्रो सदस्य सचिवज्यूले तपाईँको विशिष्ट श्रेणीको सेवा र सुविधाहरू पाएको हुन्छ, त्यो तहमा जाने हो। अरू भयो भने चाहिँ त्यो प्रोटोकल हुने, हामी भयो भने नहुने हो र। जनजातिको ठाउँमा मलाई कुनै मतलब छैन। जनजाति गुरुङ, मगर, राई, लिम्बू, चेपाङ, राउटेले बोलाउँछ, त्यहाँ कुनै मतलब छैन। राउटेको संस्थाको अध्यक्ष प्रमुख अतिथि हुन्छु, म जान्छु बरु। तर राज्यको कुरामा हो भने अरूसँग हामीले खोज्नुपर्छ, अरूभन्दा हामी कुनै कम छैन। र चलाउनको निम्ति पनि म चुनौती दिएर भन्न चाहन्छु, हामीले पनि 25-26 वर्ष चाहिँ यो जनजातिको क्षेत्रमा काम गरेको अनुभवहरू आफ्नो ठाउँमा छ। क ख अलिअलि जानेकै छ, मास्टरसम्म पढेका छौँ। त्यसैले उनीहरूले पढे, अरूले पढेको अर्को सर्टिफिकेट, हामीले पढे अर्को सर्टिफिकेट होइन। मुलुक चलाउनको निम्ति कसरी चलाउनुपर्छ भन्ने काम म 4 वर्षमा त्यसैले म बोल्न चाहन्न, केही न केही हामी गरेर देखाउन चाहन्छु। यहाँको साथ र सहयोगको निम्ति अपेक्षा गर्दै यो बैठक, यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। सबैलाई धन्यवाद।